किन जानी टाउको दुखाउनु पर्यो? शङ्कर पोखरेल बाजे घाँटी तानी तानी भाषण गर्नुभएको छ। अनि तिमीहरूलाई किन टाउको दुख्न पर्यो? काङ्ग्रेस एमालेका बुढा सुड्डा नेताहरूलाई किन टाउको दुख्न पर्यो? तिमीहरू कुर्सीको लागि हाम फाल्दा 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 हाम कम्ती फाल्थ्यौ तिमीहरूले। देशमा विकास गर्ने, देशमा जनताको सेवा गर्न त तिमीहरू थिएनौ। भोट माग्ने बेला हात जोड्न गयो जनता थिम, त्यहाँबाट आयो लुट्नैपट्टि लायो, कताबाट मैले लुट्न पाउँछु, कताबाट खोल्टी भर्छु भनेर। अहिले रासोपालाई किन अम्ला उठाइरहेछौ? काम गर्न द्याऊ न। अनि सम्पत्ति विवरण बताउनु पर्यो। अरे शङ्कर पोखरेल बाजे, किन सम्पत्ति विवरण बुझाउनु पर्यो तपाईँलाई? उनीहरू पैसावाला कमाएर देश विदेश घुमेका छन्। तिमीहरू बुढा एमालेका काङ्ग्रेसका नेता माओवादीका जस्ता देशमै बसेर देशै लुट्ने देशै चुस्ने गरेर राजनीतिमा आएका त होइनन्। सबै आफ्नो आफ्नो चाहिँ नि पढे लेखेका छन्, व्यापार बिजनेस गरेका छन्। किन सम्पत्ति विवरण बताउनु पर्यो हो बाजेहरू तिमीहरूले? हाँ, चिच्याइरहेको छ, नसा तानिरहेको छ। अनि त्यो जेनजीको हत्यारा खड्गप्रसाद ओली मलाई छोपे भनेपछि अया किडनीमा गाँठा परो, यता फेरेको किडनीमा ढुङ्गा परे है, यहीँ अपरेसन गर्न परे है भनेर अस्पतालमा बस्यो, मर्यो। अनि जेलभित्र हाल्छन् भने नाटक बनायो। अनि आयो फेरि खुरु खुरु आएर त्यहाँबाट भाषण गर्ने ठाउँ गइहालेर माला र खाता लाउँदा त्यसको अपरेसन पनि गर्न परेन त खड्गप्रसाद ओलीको। होइन, तिमी एमालेहरू चाहिँ नि किन अरूलाई चाहिँ नि मान्छे गन्दैन हो एमालेहरू हो? लाज लाग्छ नि। कुनै दिन होइन जन्मेर यत्रो 40 वर्षको उमेर छन्, एमाले एमाले भन्दै हिँडेको त हामी त थुक्क रहेछौँ नि जिन्दगी। हेर त्यत्रो चाहिँ नि जन्मेर 40 वर्ष छन्, एमाले एमाले भन्दै आएको, धिक्कार छ हामीलाई। किन चाहियो सम्पत्ति विवरण? हँ, देशमा 4-5 वर्ष काम गर्न द्याउ न। काम गरेनन् भने सम्पत्ति विवरणको छाला त हामी नेपाली जनताले त काट्छौँ नि। कम सोचे हौ तिमीहरूले नेपाली जनतालाई? कम सोच्या छौ तिमी एमाले काङ्ग्रेसले नेपाली जनतालाई? के बनाइदियो अस्ति जेनजीले थाहा पाएनौ? नेपाली जनता मरेर जाने हो, बरु मर्छन्, आफ्नो देशको लागि रगत बगाए ती जेनजी भाइ बहिनीले परिवर्तन गरे गरेनन्। तिमी राष्ट्रघाती 35 वर्ष देश लुटेका एमाले काङ्ग्रेस माओवादीहरू, तिमी अपराधीहरूलाई कमसेकम हटाए नि त जेनजीले, हटाएन नि त्यत्रा बच्चा मरे पनि। अब लडाइँमा त के भन्छ अरे, देशको लागि आन्दोलन गर्दा त शहीद हुन्छन् हुन्छन्। पहिला पनि हाम्रा बलभद्र कुँवर चाहिँ नि शक्ति थापा भक्ति थापा भन्ने पनि मरेरै देश बनाएका हुन् भन्दा अब चाहिँ नि हाम्रा आउने पछिका नाति पनातिहरूले अहिले जेनजीका युवाको चाहिँ नि गुणगान गाउनेहरू किताब छाप्नुपर्छ। आएको छ ए सुशासनको बाटो हिँड्ने भन्ने, खै सम्पत्ति विवरण केलाई देखाउनु पर्यो सम्पत्ति विवरण? रवि लामिछानेको त छानबिन तिमीहरूले गरिसके हौ जम्मै। भित्रभित्रका रवि लामिछानेका त खाना खाने ठुलो आन्द्रा सानो आन्द्रा फोक्सो मृगौला कलेजो सबै चेक गर्यौ नि तिमी एमाले काङ्ग्रेसले गरेनौ? तिमीहरूले त रवि लामिछानेको त मलद्वार पनि चेक गरिहाल्यौ। के को सम्पत्ति विवरण चाहियो अब तिमी एमालेलाई? बालेन शाह त करोडपतिको छोरो, लखपतिको छोरो, हरबपतिको छोरो हो, के को सम्पत्ति विवरण चाहियो? उसको सम्पत्ति देख्दा तिमीहरू ढल्यौ भने, हार्ट एट्याक भयो भने हाम्रा मन्त्रीहरूका। अब सभामुखज्यू चाहिँ नि अर्याल डिपी अर्यालको आफ्नो चाहिँ नि कम्पनीहरू खोलेर बसेको मान्छे, पैसै पैसा छ, त्यत्रो चाहिँ नि कहाँबाट आयो? ए तिमीहरूले लुटेको होइन के? तिमी जस्ता एमाले काङ्ग्रेसको चाहिँ नि लुटुवा नेताहरू, त्यो झोला बोक्ने एमाले र काङ्ग्रेसको झोलेहरू स्याम्टु उस्तै लुटेर जस्तालाई तस्तै पछि लाउँदो रहेछ है। के खानु उफ्रिरहन पर्यो बुरुक बुरुक। अब तिमीहरूको सबै कुरा सकियो नि काङ्ग्रेस एमालेहरू, अब चुप लाएर बस न, थुतुनामा लगाम लाएर बस के। देश पनि भ्यायौ, नेपाली जनता पनि सक्यौ। अब राष्ट्र समेट्न गएका छन् युवाहरू। यिनीहरूले 5 वर्षसम्म चाहिँ नि बाटो देखाएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जेनजीले एमाले काङ्ग्रेसलाई लखेट्या थियो नि भदौको चाहिँ नि 22 र 23 गते 2082 सालको, त्यसरी रासोपालाई पनि लखेट्छन् नि, फेरि अर्का जेनजी आउँछन्। तिमीहरूलाई किन टाउको दुख्न पर्यो? तिमीहरू त अब रफा दफा पतन भइसकेको, पत्ता साफ भइदिएको। अब तिमीहरू राजनीति आएर प्रगति हुँदैन। तिमीहरूलाई भोट हाल्न मान्छे जाँदा पनि जान्न। तिमी एमाले काङ्ग्रेस माओवादीलाई भनेको है, तिमी चोरहरू हो। अब नउफ्रिकन थुतुनालाई चाहिँ नि ठेगानमा राखेर बस्नुहोस् तपाईँहरू। नमस्कार सम्पूर्ण चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार छ। हाम्रो अहिलेको मन्त्रीमण्डललाई अनुरोध छ, यो न्यायाधीशको कचरा, कांग्रेस एमालेको लुटुवा, यी चाहिँ नि न्यायाधीशहरूलाई कहाँ लगेर पठाउने हो, कसरी त्यहाँबाट हटाउने हो, यिनलाई फालेर न्यायालय सफा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसपछि लिएर गएर यिनलाई थुन्ने ठाउँ कहाँ हो, थुन्ने जाक्ने, यिनलाई झुल्लाउने कहाँ हो, प्लिज। त्यो पुराना न्यायाधीशहरू यी सबका सब चाहिँ नि यी अपराधी हुन्, यिनलाई चाहिँ नि न्यायमूर्ति भन्न सकिन्न। यी अपराधी मूर्तिलाई लिएर गएर त्यहाँबाट हटाउनको लागि अनुरोध छ। बालेन सरकार आँखा त्यता जाओस्, देश बनाउने हो भने न्यायालय सफा नगर्ने हो भने राम्रा मान्छे जेलभित्र छन्, तिनलाई बाहिर निकालेर तिनका अपराधी खुलेआम डुलेका छन् तिनलाई जेलभित्र हाल्न नेपाली जनताको अनुरोध छ। बात करते चोरहरू उफ्रिया छन्, ब्रिक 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 उफ्रिया छन्। आजसम्म 35 वर्ष केही नगरेको थाप्लो फुटेर नि चिरै चिरा पारेर यिनलाई गुल्ट्याए पनि हुने हो यी कांग्रेस एमाले माओवादीका अपराधीहरूलाई। तर थाप्लो फुटाल्ने बेला बिचरा चाहिँ नि ती जनताका छोराछोरीको चाहिँ नि गोली ठोकेर थाप्लो फुटाले, यी अपराधी हवाईजहाजमा चढेर भागे भनेपछि यस्ता अपराधी जनताको र देशको माया नभएको अपराधीहरूलाई अब देशको शासनमा कहीँ जग्गा छैन। बिन्ती छ, सराप्नीले मेरो बोली सुने सराप्नीले गु खानुपर्छ, किरा परेको गु खाओ, अनि जाने राम्रो मान्छेले राम्रो जाने सपोर्ट गर्नु होला। नमस्कार, जय नेपाल, जय देश। जेनजी युवा, जेनजी सहित के भन्छ, जेनजी सहित जिन्दाबाद। अति गरेको छ, भुकिया छ, आएको छ, देख्न थुतुनो र बोली सुन्न नपरे हुँदो। यो सबै चोरहरूको भनौँ आएको छ, भुकेको छ मिडियामा। त्यो खड्गप्रसाद ओली अपराधी हत्यारा खड्गप्रसाद ओली खातामा लाएर रमाएर हिँडेको अस्ति बिस्तारै उहाँ बेहुनी इमेजिङ गरेर के त्यो कर आएर यसरी सुतिया थियो, खोरा जेलमा हाल्छन् भनेर त्यही फेरेको किटनिया ढुङ्गा पऱ्यो भनेको थियो नालायकले। उहाँबाट छोडिदिने बित्तिकै त भाषण गर्न पुगेको नालायक हत्याराहरूको नाटक।